हाई गाइस, सम्पूर्णमा टिकाराम कान्छो भलोमा मोस्ट welcome छ। म हुँ तपाईँहरूकै चिर परिचित मित्र टिकाराम कान्छो। हजुरहरूलाई अवगत नै छ, सायद मेरो भ्लग हेर्नेहरूलाई चाहिँ कहाँ छु के गर्दैछु भन्ने कुरा लगभग बताउनु पर्दैन। यदि थाहा छैन भने म अहिले युरोपको रोमानिया देशमा रोजगारी सिलसिलामा काम गर्दैछु। मित्रहरूले मेरो भ्लग हेरेर धेरैले चाहिँ कमेन्टमा लेख्नुभएको थियो, लेडिजहरू अर्थात् कपाल जोडी आउँदा कस्तो के हुन्छ, कस्तो काममा लगाउँछ भन्ने कुराहरू लेख्नुभएको थियो। कमेन्टमा म चाहिँ त्यति समेट्न नसकेको कारणले गर्दा आज म तपाईँहरूमाझ यो फुल भिडियो फुल भ्लग लिएर आउँदैछु, धेरै कुराहरू लिएर। र सेलेरीहरू बसाइ के कस्तो छ भन्ने बारे पनि अझै तपाईँलाई खुला रूपमा बताउन आजको भ्लगमा गइरहेको छु। सोझा मान्छेका सोझा कुरा भन्छन् नि, त्यस्तै गरेर तपाईँहरूले विश्वास गर्नुहोला। मैले यो हाम्रो कम्पनी के कस्तो छ, कस्तो अवस्थामा छ भन्ने कुरा सम्पूर्ण कुराहरू आजको भ्लगमा रहेर मैले तपाईँहरूलाई बुझाउने छु, सुनाउने छु है त। त्यसैले गाइजहरू यो मेरो भ्लगलाई अर्थात् यो मेरो भिडियोलाई अन्तिमसम्म रहेर हेरिदिनु होला। मन परे लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनु नभुलिदिनु होला है त। मित्रहरू धेरैले योभन्दा पहिलेको भ्लगमा हेरेर केही कुराहरू कमेन्टमा राख्नुभएको थियो, कपाल अर्थात् जोडी आउँदा कस्तो हुन्छ, लेडिजहरूलाई कस्तो काममा लगाउँछ लगायत अन्य मित्रहरूको फेरि सेलेरी काम गराई के कस्तो छ भन्ने बारे चाहिँ जिज्ञासा राख्नुभएको थियो। केही मित्रहरूको मैले कमेन्टमा रिप्लाई पनि दिएको थिएँ। रिप्लाई मार्फत मैले त्यति समेट्न सकिनँ कि भन्ने म आफैमा कौतुकता लागिरहेको थियो। आज यो बिहानीको समयमा केही फुर्सद निकालेर यो पार्कतिर आएर तपाईँहरूको यो जिज्ञासालाई मेटाउने प्रयासमा म जुट्दैछु। कृपया भिडियोलाई पुनः भन्न चाहे अन्तिमसम्म रहेर हेरिदिनु होला। म आएको यो कम्पनी चाहिँ विशाल लोजिस्टिक SRL हो। यो सप्लाई कम्पनी हो। यसले अब वायरसहरूमा, प्रायः वायरसहरूमा कामदारहरू लगाउने गर्दो रहेछ। प्रायः कपडाको स्टोरहरू, वायरस, कतै अब यो तेलहरूमा, यो गाडीहरूमा लाग्ने ठुल्ठुलो ड्रम हुन्छ नि, त्यो तेलहरू त्यहाँ लगाएको छ। कसैलाई मर्सिडिजमा लगाएको छ, गाडीका पार्ट्सहरू बन्नेमा, लोडिङ अनलोडिङ। अहिले हाल चाहिँ म भन्दा चाहिँ कोलगेटमा छु। कोलगेटहरू कन्टेनरबाट झार्ने, अनलोड गर्ने, अनि कन्टेनर नआएको खण्डमा चाहिँ ड्यामेज मालहरू राम्रो नराम्रो छुट्याएर मिलाउने राख्ने, यही नै छ। अहिले ओभर टाइम छैन। ओभर टाइम भनेको मित्रहरू त्यति साह्रो मनमा नराख्नु होला। ओभर टाइम भनेको चान्स छ बस। यिनीहरूलाई अब कामको लोड पऱ्यो भने अब बोलाउन नि सक्छ वायरसहरूले, अनि कम्पनीले पनि पठाउँछ। कहिले अब हुँदैन, यो फिक्स छैन यो के अरे ओभर टाइमको। अनि बोनसहरूका कुरा भए, योभन्दा मैले अघिल्लो भ्लगमा भनेको थिएँ बोनसका कुरा, कन्टेनरमा बोनस छ केही वायरसहरूमा। सबै यो विशाल लोजिस्टिकले सबै वायरसमा जहाँ जहाँ काम लगाएको छ नि त्यहाँ सबैमा बोनस छ भन्ने कुरा चाहिँ नबुझ्नु होला। सायद अघिल्लो भ्लगबाट त्यो बुझ्नुभयो कि भन्ने मलाई कता कता मनमा लागेको पनि थियो र छ, त्यो चाहिँ मनबाट हटाइदिनु होला। यो यसले धेरै ठाउँ लगाएको छ। इक्जाम्पलको लागि यसले 20 ठाउँ अब नेपाल काम त लगाएको छ नि, 20 ठाउँमा बोनस पाउने ओभर टाइम पाउने छैन साथीहरू, कतै कतै मात्रै। र यसो कामको लोड पऱ्यो भने, काम ज्यादा भयो भने ओभर टाइम दिने गर्दछ, नत्र नि छैन। कहिलेकाहीँ चट्याङ परे जस्तो के। अनि लेडिजहरूको सवालमा मित्रहरू भर्खर भर्खर यो 5-6 जना आउनुभएको छ अरे नेपाली दिदीबहिनीहरू भन्ने सुन्दै थिएँ मैले। एक दुईजनालाई मैले हाम्रै त्यहाँ कोलगेटमा त्यहाँ अहिले के अरे सेन्टहरू प्याकिङ गर्नेमा लगाएको छ, त्यहाँ मैले देख्छु। प्रायः प्याकिङमै लगाउँछ होला जस्तो लाग्छ, किनभने यहाँ अहिले आइसकेकाले प्याकिङ गर्नुभएको छ। उहाँ अहिले जुन 5-6 जना नेपालबाट आउनुभएको छ नि दिदीबहिनीहरू, उहाँ चाहिँ यहाँ जुन अहिले म बस्ने ठाउँदेखि अलि टाढा हुनुहुन्छ जोयता भन्नेमा, त्यहाँनिर अलग रुममा होस्टेलमा राखेको छ भन्छ। त्यहाँ जेन्ट्सहरूको नि छ, केटाहरूको नि, उहाँ दिदीबहिनीलाई चाहिँ अलगमा राखेको छ भन्ने मैले सुनेको छु। त्यहाँ गएको त छैन, तर नजिक नजिक हो जाने हो भने। हाल म चाहिँ बस्ने चाहिँ यहाँ बोलेन्तिन भ्याली, यसको ठुलो होस्टेल भनेकै बोलेन्तिन भ्याली हो। यसको धेरै ठाउँ कन्ट्याक्ट छ, जोइतामा राखेको छ, सबभन्दा धेरै मान्छे नेपाली मान्छे यहाँ राखेको छ, के अरे बोलेन्तिन भ्यालीमा। यता पोलेस्ती भन्नेतिर छ, स्टेफानेस्ती छ, मर्सिडिजतिर छ। कामको फिक्स हुँदैन साथीहरू, यो चाहिँ तपाईँले मनमा राख्नुहोला। यहाँ आएपछि रिसिभ गर्छ, एउटा बङ्गाली भाइ छ, एउटा यहीँको टक्ले टक्ले छ, यो रोमानियन जान्छ तपाईँलाई रिसिभ गर्न लिन। उसले ल्याइसकेपछि अब रुममा राख्छ तपाईँहरूलाई, अनि बिस्तारै उसले कामको सेटल मिलाउँछ। हामीलाई त धेरै दिन राखेर ड्युटी दिएको थियो, लगभग लगभग 15-20 दिन राखेर। अहिले आउनेलाई नयाँ नयाँलाई चाहिँ अब छिटछिटै दिएको छ, ठिक छ हुँदैन किनकि सप्लाई कम्पनी हो। र कमाइको कुरा पनि त्यही हो तपाईँको। अब नर्मल ड्युटी चल्यो भने त्यही हो, अब 23, 24, 25 ले यहाँको। अनि खाना चाहिँ त्यही तपाईँको मैले भनिसकेको छु, कमेन्टमा पनि लेखेको थिएँ। खाना चाहिँ तपाईँको एक दिन बराबर, एक दिन तपाईँको ड्युटी गऱ्यो भने 30 लेइ चाहिँ फुटकारमा तपाईँको आउँछ। भनौँ मतलब तपाईँले 20 दिन गर्नुभयो भने तपाईँको 20 तिसम कति 600 तपाईँको फुटकारमा आउने भयो, त अलग यही हो। अब 23-2400 इन्टु अब 32, अहिले 32.5 त्यस्तै पनि अहिले चाहिँ हिजो आज 32-25 छ। त्यही अब तपाईँले कन्भर्ट भन्नाले त्यही हिसाब गरेर कति हुन्छ त कमाइ भन्ने तपाईँले नै अब अड्कलबाजी गर्न सक्नुहुन्छ। मैले 4000 4500 थाप्नेहरू पनि थाप्नुहुन्छ पनि भनेका कुराहरू पनि थिए योभन्दा पहिलो भ्लगमा। त्यो भनेको कतै कतै मात्रै होस् मित्रहरू, सबै ठाउँ छैन। त्यो भनेको अब जस्तो तपाईँलाई अब आएपछि कन्टेनरमा हाल्न सक्यो, जहाँ बोनस पाउने ठाउँ छ भने त्यहाँ तपाईँले 4000 4500 पाउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ बोनससहित गरेर। होइन तपाईँलाई अब नर्मल ड्युटीमा हाल्यो भने त्यही अब 2300, 20-22 दिन ड्युटी भने 2300देखि अब 2500सम्म यस्तै हुन्छ। त्यही हो साथीहरू। त्यही भएर अब यति ठुलो रकम तिरेर अब त्यहाँ म चाहिँ जाँदा ठिक छ कि छैन, मलाई फाइदा छ कि छैन। हामी त फाइदाको लागि हो नि त विदेश ताक्ने त। विदेश अर्थात् घर त्याग्ने भनेकै, घर परिवार त्याग्ने भनेकै एउटा सुन्दर भविष्य बोकेर हो नि त बिरानो परदेशी ठाउँमा जाने भने। कसैलाई रहर त होइन नि, बाध्यता हो। त्यसैले एकदम बुझेर आउनुहोला, लगानी धेरै नतिर्नुहोला। लगानी धेरै तिरेर आउँदाखेरि यहाँ हामी पनि पछुताउनु परिरहेको अवस्था छ। त्यसैले लगानी चाहिँ भरिसक छ। बढीमा अहिले अब हरेक कुरा महँगिएको छ, बढीमा 8 लास्ट लास्ट कन्डिसनमा होइन भने 6-7देखि नतिर्दा हुन्छ, किनकि त्यति सोचे जस्तो इन्कम यहाँ रहेनछ। ठिक छ, अब तपाईँहरूको अब सोच विचार होला, अब होइन म जसो तसो त्यहाँ रोमानिया छिर्ने हो, त्यसपछि मेरो चाहिँ आफन्तहरू अन्य देशमा छन्, राम्रो राम्रो ठाउँमा, उनीहरूले राम्रो राम्रो कमाइराखेको छ, त्यहाँ उनीहरूले मलाई चाहिँ अब त्यहाँ रोमानिया मात्र आइज, कार्ड सार्ड पाएपछि ट्राभल गर्न पाउँछ, यात्रा गर्न पाउँछ, त्यसपछि हामी कहाँ आइज, हामी कहाँ आएपछि राम्रो अब काम पनि ठिकै छ, दाम पनि ठिकै छ, यतातिर हामीले तँलाई सेट गर्छौँ भन्ने त्यस्तो वातावरण छ भने पनि आउँदा एकदम बेस्ट हो। यदि त्यो छैन भने सुरुमै अब बुझेर राम्रो कम्पनी, कुन कम्पनीमा अब काम त जहाँ गए पनि गर्नै पर्यो, इन्कम आम्दानी कस्तो छ भनेर बुझेर आउनु होला।
घरको रुपैयाँ लगाएर आउनेलाई त अलि कम भारी पर्ला मानस पटलमा, मस्तिष्कमा, तर कर्जा काटेर ऋण गरेर आउनेलाई त गाह्रो छ नि हो, ब्याजले चाहिँ डुबाउँछ। त्यसैले एकदमै सोच विचार गरेर आउनुहोला। त्यही हो, तपाईँको नर्मल ड्युटी परेर नि त्यही हो, बचाउनेले त्यही 70-75, नत्र भने अलि दारू पानी खाने अब छ भने त्यही हो 60-65 भन्दा बचाउन गाह्रो छ नर्मल ड्युटी पऱ्यो भने। ठिक छ, तपाईँले कारणवश अब कम्पनीको यो बोसहरूले अब बोनस पाउने ठाउँमा तपाईँलाई अब ड्युटी राख्यो, त्यहाँ तपाईँले काम गर्न पनि सक्नु पऱ्यो। फेरि काम गर्न सकेन भने तपाईँलाई फायर हान्छ, निकालिदिन्छ, 2-4 दिन तपाईँलाई सुताइदिन सक्छ, सुताउँछ, त्यसपछि कहाँ ड्युटी लगाउने त्यो थाहा हुँदैन। त्यसैले ड्युटीमा पनि एकदमै सतर्कता अपनाएर गर्नुपर्ने हुन्छ। यो त थियो तपाईँलाई मैले मेरो आफ्नै कम्पनी विशाल लोजिस्टिक्स एसआरएलको बारेमा सोझा मान्छेका सोझा कुरा। हजुर, मैले जे देखेँ, जे भोगेँ, यो कम्पनीको जे मैले सम्पूर्ण कुरा बुझेँ, त्यही कुरा तपाईँलाई मैले आजको यो भ्लगमा मैले खुलाएर भनेको छु। ढाड छल कपट यताउता मसँग छैन। त्यसैले यी कुरालाई मनन गर्दै अब तपाईँको आउने नआउने भनेको तपाईँको सोच विचार हो। अब भोलि आएर मैले यसै भ्लग मार्फत अब ए राम्रो छ यो कम्पनी आउनुहोस् भनेर अब आउनु होला नआउनु होला तपाईँको हातमा कुरो छ। त्यही पनि अब मेरो भ्लग हेर्ने त त्यसले यस्तो यस्तो थियो भनेर आएको, साला यस्तो रहेछ भन्ने नि तपाईँलाई लाग्ला। त्यही भएर मैले सबैलाई मैले दुईवटा कुरा भन्ने गर्दछु कि दुईवटा कुरामा अब तपाईँले अब निर्णय लिने तपाईँले, डिसिजन लिने तपाईँले हो कि म जाँदा बेस्ट छ कि नजाँदा बेस्ट छ। मैले धेरैलाई भन्छु फोन कन्ट्याक्टमा नि कस्तो के छ काम, कस्तो छ दाम कमाइ भन्ने धेरै मित्रहरू हुनुहुन्छ, कमेन्टरमा पनि लेख्नुहुन्छ। मैले चाहिँ त्यही दुईवटा कुरा गरिदिन्छु। यदि तपाईँको यहाँ छिर्नेमा सिर्फ छिर्ने मात्रै हो रोमानिया, त्यसपछि टिआरसी कार्ड सार्ड पाएपछि अब यात्रा गर्न अरू देश पाउँछ, ट्राभल गर्न पाउँछ, त्यसपछि उतातिर मेरो आफन्तहरू छन्, बोलाएको पनि छ, त्यतातिर गएर अब राम्रो कमाइ पनि हुन्छ भनेका छन्, त्यतातिर गएर म सेटल हुने हो भन्ने छ भने त्यो सोच्दै आउँदा पनि एकदम बेस्ट होइन। अब त्यस्तो छैन भने सुरुमै चाहिँ राम्रो कम्पनी छनौट गरेर आउनुहोला। काम बिना त दाम त कहीँ पनि पाउँदैन होइन, यो त सम्पूर्णलाई थाहा भएका कुरा हुन्। त्यही भएर एकदमै बुझेर आउनुहोला, यो पनि गाह्रो छ। र एउटा कुरा, नेपालबाट आउने मित्रहरूले सामान्य औषधिहरू लिएर आउनुहोला, टाउको दुख्ने, ज्वरो आउने, रुगाखोकीका औषधिहरू ल्याएर आउनुहोला, किनकि त्यहाँबाट आउँदाखेरि मौसम चाहिँ चेन्ज हुन्छ, फरक हुन्छ, 2-4 दिन नेपाल र यहाँको वातावरण नमिल्न सक्छ। त्यसैले सामान्य औषधिहरू पनि बोकेर आउनुहोला साथमा। तपाईँलाई यो पनि तपाईँलाई अनुरोध गरेँ। यस्तो चाहिँ काम वायरसमा ड्यामेज मालहरू मिलाउने वायरसमा यस्तै भइदियो।
कन्टेनरको सामान हुँदा कन्टेनरको सामान झार्ने, नहुँदा यस्तै ड्यामेज गर्नु मिलेन, राम्रो नराम्रो। एउटा खानाको विषयमा अन्त्यमा कुरा गर्न चाहिँ खानाको भनेको तपाईँको आफ्नो सेल्फ है, आफै। मेनपाले त के के भन्छ के के भन्छ, त्यो मेनकाहरूका कुरा नसुन्नु होला, मेरा कुरा सुन्नुहोस् भन्छु अहिले। हामीले खाना चाहिँ दिँदैन, त्यही फुड कार्ड अलग बनाइदिएको हुन्छ, एउटा ब्याङ्क कार्ड अलग हुन्छ। ब्याङ्क कार्डमा सेलेरी राख्छ भने फुड कार्डमा चाहिँ खानाको लागि त्यो नि सेलेरी जस्तै सोचौँ, त्यो नि अब पैसा राखिदिन्छ। त्यही मैले अघि नै भनिसकेँ तपाईँलाई, एक दिन काम गरे ड्युटी भए मार्फत 30 ल्याइ, त्यही जब जति दिन ड्युटी हुन्छ महिनामा त्यही इन्टु गरेर त्यही जम्मा भएको त्यो फुड कार्डमा राखिदिन्छ, त्यसैले खाने हो। अब पुगेन भने अब के अरे ब्याङ्क कार्डदेखि पनि चलाउन पर्यो, अब तपाईँको त्यो हातको कुरा हो। अनि खाना पकाउन चाहिँ इन्डक्सन चुल्हाहरू छन् यहाँ, ग्यास छैन, ग्यास चुलो होइन, त्यसैले इन्डक्सनवाला भाँडाकुँडा ल्याएर आउनु होला। एक व्यक्ति बराबर एउटा टिप्पण लिनु होला, ताकि त्यसमा तरकारी, दाल, भात, रोटी हिँडाल्न सकियोस्। अनि राइस कुकरहरू लिनु होला, प्रेसर कुकरहरू लिनु होला, यहाँ निकै महँगो छ। मैले अस्ति भर्खर यसो बुन्न गएको कति पर्दो रहेछ भनेको 1.5 लिटरकोलाई अब यहाँ 250 भन्छ के। नेपालमा त धेरै सस्तो छ नि, यहाँ भनेर 25 यहाँ 75, लगभग लगभग 32 छ, लगभग 76 77 100 कति भेट्छ क्या। नेपालमा त धेरै सस्तो छ नि। अनि अर्को कुरा, यो आजभोलि लगभग लगभग जाडो हुन हुन लागिसकेको अवस्था छ, चिसो चिसो मौसम छ। यहाँ चाहिँ कस्तो रहेछ भन्दा लगभग म चाहिँ जेठ महिनामा आएको, जेठ महिनामा ठिकै ठिकै थियो, त्यस्तो जाडो नै, लगभग हप्ता जस्तो लुगा ओढियो। अहिले चाहिँ बिचमा चाहिँ गर्मी भयो है, लगभग लगभग 4-5 महिना अलि मौसम हल्का त्यति साह्रो नेपाल जस्तो गर्मी त नै, तर पनि सहन सकिने अलि ठिकै ठिकैको मौसम हुँदो रहेछ। त्यही भएर कपडाको सवालमा चाहिँ आउने मित्रहरूले आधी जाडोको लागि आधी घाम अलि ठिकै ठिकै मौसममा लाउने पातलो पातलो लुगाहरू लिएर आउँदा एकदम बेस्ट हुन्छ। त्यसरी तयारी गरेर आउनुहोला। सामग्री सकभर सकभर तपाईँको अब लगभग लगभग हामी आउँदा 30 केजी कति दिएको थियो, हामी त त्यति ल्याइएन, ल्याउनु पर्दछ भन्ने अलिक पछुतो लागिरहेको छ। त्यसैले सामान चाहिँ चाहिँदा कुराहरू मैले जे भने नि तिनी सम्पूर्ण ल्याउनु होला। चार्जरहरू भए सम्पूर्ण आफूलाई चाहिने सामानहरू लगभग लगभग भारी पुऱ्याएरै ल्याउँदाखेरि ठिक हुन्छ, किनकि यहाँ नेपाली कन्भर्ट गर्दा धेरै महँगो छ। भन्दै यो भ्लगलाई म यहीँनिर बिट मार्ने अनुमति माग्छु, बिदा हुन चाहन्छु। कृपया यो भिडियोलाई अन्तिमसम्म रहेर हेरिदिनु होला। अझै पनि अन्य जिज्ञासाहरू छन् भने कमेन्टमा लेख्दै गर्नुहोला मित्रहरू। मेरो भ्लग टिकाराम कान्छो भ्लगलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु नभुलिदिनु होला भन्दै अहिलेलाई म छुट्टिन्छु। फेरि आगामी भ्लगहरूमा हजुरहरूसँग भेटौँला है त। यदि तपाईँहरूसँग मनमा त्यस्ता अझै पनि जिज्ञासाहरू केही मेटाउनु छ भने कमेन्टमा प्लिज लेखिदिनु होला है त। भन्दै पुनः हजुरहरूसँग बिदा माग्दै छुट्टिन्छु। नमस्कार।